15 वर्ष बालकले खेल्ने क्रममा कैँची निलेपछि गम्भीर समस्या निम्तियो। परिवारले बालकलाई तुरुन्तै नजिकैको स्थानीय अस्पताल लगे। थप उपचार सम्भव नहुँदा नोबेल शिक्षण अस्पताल ल्याउने निर्णय गरियो। नोबेलको इमर्जेन्सी विभागमा आएका उनको परीक्षण पश्चात एक्सरे र सिटी स्क्यानमा पेटको सानो आन्द्राभित्र कैँची अड्किएको पुष्टि भयो। घटना अत्यन्तै जटिल र संवेदनशील रहे पनि नोबेलका वरिष्ठ ल्याप्रोस्कोपिक सर्जन डाक्टर अमित भट्टराई र उहाँको दक्ष सर्जिकल टोलीले ल्याप्रोस्कोपिक प्रविधिको सहायताले सफलतापूर्वक शल्यक्रिया गरी कैँची निकालेका थिए। 2 दिनको अस्पताल बसाइ पश्चात बालक पूर्ण रूपमा स्वस्थ भई घर फर्किएका छन्। एक रिपोर्ट।
उहाँ चाहिँ टिभी हेर्ने क्रममा चाहिँ बेडमा सुतेर टिभी हेर्दाखेरि चाहिँ उहाँले चाहिँ कैँची मुखमा लिएर खेलाउनु हुँदै रहेछ। अब त्यो टिभीको मनोरञ्जन सँगसँगै उहाँले चाहिँ त्यो मुखमा कैँची छ भन्ने कुरा चाहिँ बिर्सिनु भयो या कुनै उहाँको मिस्टेक भयो। त्यतिखेर चाहिँ मिस्टेकले गर्दाखेरि चाहिँ उहाँको कैँची चाहिँ भित्र छिर्न गएछ, घाँटीमा अड्क्यो। घाँटीमा अड्किसकेपछिबाट उहाँले चाहिँ एकदम आतिस भएर चाहिँ कैँची कैँची अड्क्यो, कैँची अड्क्यो भनेर भन्दाखेरि चाहिँ उहाँको हजुरबाले चाहिँ कैँचीलाई निकाल्ने प्रयास गर्नुभयो। मुख च्यातेर निकाल्दाखेरि चाहिँ के भयो त भन्दाखेरि झन् सजिलो रूपमा चाहिँ ठुलो भयो। मुख आँ गर्दाखेरि झन् भित्रको प्रणाल सेसनहरू चाहिँ फुलिने प्रक्रिया भएर चाहिँ तलतिर कैँची झऱ्यो। कैँची झरेर चाहिँ पेटमा अड्क्यो। अड्किसकेपछिबाट चाहिँ हामीले नजिकैको चौरण्डी नगरपालिका चौरण्डी गढी भन्ने हस्पिटलमा लग्यौँ। त्यहाँनिर लगेर एक्सरे गरेर हेर्दाखेरि भित्र कैँची देखियो। कैँची देखिसकेपछिबाट त्यहाँबाट चाहिँ तुरन्त विराटनगरतिर ठुलो हस्पिटल लानु भन्ने भन्दाखेरि चाहिँ अनि हामीले अब सोच्दाखेरि चाहिँ नोबेल ल्याउँदाखेरि एकदम बेटर हुन्छ। नोबेलमा चाहिँ पहिले पनि धेरै केसहरू चाहिँ हामीले सल्भ गरेर लगेको हुँदाखेरि चाहिँ सन्चो बनाएर बिरामी लगेको हुँदाखेरि चाहिँ हामीले त्यसपछिबाट नोबेलमा ल्यायौँ। नोबेलमा ल्याउँदाखेरि हाम्रो लगभग 6 समथिङ बजेको थियो होला। हामीले डक्टर साहबहरूसँग पनि कन्ट्याक्ट गरिरहेका थियौँ। अब यसरी यसरी हाम्रो घटना भयो भन्दाखेरि उहाँले ल्याउनु न भन्ने सल्लाह सुझाव भयो। त्यो अनुसार चाहिँ हामी लिएर इमर्जेन्सीमा भर्ना गऱ्यौँ। भर्ना गरेर हेर्दाखेरि एक्सरे गरेर हेर्दाखेरि कैँची अलरेडी देखियो। अलरेडी देखेपछिबाट चाहिँ उहाँहरूले अपरेसन गरिदिनु भयो। अपरेसन गरेपछिबाट चाहिँ हाम्रो कैँची बाहिर निकालिसकेपछि चाहिँ अहिले बच्चा चाहिँ एकदम तन्दुरुस्त राम्रो हुनुहुन्छ। म चाहिँ नोबेल हस्पिटललाई चाहिँ एकदम भित्रदेखि आत्मैदेखि म लगायत मेरो बिरामीको सम्पूर्ण फ्यामिलीको तर्फबाट मेडिकल टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जुन जुङ्गा काट्ने कैँची हुन्छ हामीले युज गर्ने, त्यसलाई चाहिँ पहिलादेखि नै खेलिराख्ने उसको बानी रहेछ र म मुखमा राखेर खेलिरहने क्रममा चाहिँ एक्सिडेन्टल्ली चाहिँ अब त्यो निलेको भएर इमर्जेन्सीमा लिएर आउनु भएको थियो उहाँको मान्छेहरूले है। अब त्यस पछाडि इमर्जेन्सीमा आइसकेपछि चाहिँ हामीले सुरुमा त अब सामान्यतः त्यो निलेको वस्तु चाहिँ जुन फरेन बडी भन्छौँ हामीले, त्यो कहाँ छ लोकेसन हेर्नुपर्ने हुन्छ। र सिम्पल हामीले एउटा एक्सरे गरेर हेऱ्यौँ। एक्सरे गरेर हेर्दाखेरि चाहिँ उसको चाहिँ स्टोमक जुन पेट हुन्छ त्यो पेटबाट तल खसेर आन्द्रामा गइसकेको देखियो। अब कैँची चाहिँ अब अलिकति सार्प अब्जेक्ट, मेटालिक अब्जेक्ट भएको कारणले चाहिँ लामो समयसम्म पेटमा छोड्नु चाहिँ अलिकति खतराजनकै हुन्छ। त्यसले भोलिको दिनमा आन्द्राहरू प्वाल पर्ने, आन्द्राहरूको मल्टिपल ठाउँमा सानसानो प्वाल भएर पेटमा सङ्क्रमण फैलिने, आन्द्राहरूबाट लिक हुने डर हुन्छ। त्यही भएर यस्तो केसमा चाहिँ हामीले तुरुन्त नै अपरेसन गर्नुपर्ने हुन्छ। र सामान्यतः अब यस्तो अपरेसन चाहिँ पहिला चाहिँ हामीले चिरेर नै गर्ने प्रचलन थियो भने आजभोलि चाहिँ हामीले यही अपरेसन चाहिँ दूरबीन मार्फत गर्छौँ है। अब चिरेर गर्नुपर्दा चाहिँ यहाँदेखिको नाइटो मुनिसम्म चिर्दा लगभग एक भित्ता जति चाहिँ चिर्नुपर्ने हुन्थ्यो, तर अहिले हामीले चाहिँ उसको चाहिँ दूरबीनबाट नचिरिकन सानो सानो प्वाल खेपेर जुन ल्याप्रोस्कोपिक विधि भन्छ त्यो गरेर अपरेसन गऱ्यौँ। र अपरेसनको क्रममा हेर्दाखेरि चाहिँ त्यो चाहिँ सानो आन्द्राको पनि दुईवटा भाग हुन्छ, आधी चाहिँ जेजुनम भन्ने हुन्छ अनि आइलियम भन्ने हुन्छ। उसको चाहिँ जेजुनम भन्ने भागमा चाहिँ त्यो कैँची अवस्था त्यहाँ रहेको देखियो र त्यस पछाडि हामीले त्यो कैँची रहेको ठाउँको आन्द्रालाई काटेर कैँचीलाई निकालेर ब्यागमा हालेर पेट बाहिर निकालेर जुन काटेको आन्द्रा थियो त्यसलाई सिलायौँ हामीले र लगभग 2 दिन जतिमा रिकभर भएर भाइलाई हामीले डिस्चार्ज पनि गऱ्यौँ। अब यस्तोमा चाहिँ के हुन्छ भने अब यही अपरेसन हामीले यदि चिरेर गर्नु परेको भए चाहिँ हप्ता दिन जति बस्ने, घाउ ठुलो हुने, भविष्यमा अरू कम्प्लिकेसनहरू आउने डर हुन्थ्यो। यो त अब यो भाइको उपचारको क्रममा भएको कुराहरू भयो। अब अर्को कुरा यो साथसाथै म के भन्न चाहन्छु भने यो फरेन बडी भन्छ, जुन फरेन बडी भनेको अब हामी सधैँ जसो खाने चिजभन्दा बाहिर अरू कुनै चिजहरू चाहिँ यो चाहिँ बढी रिस्कमा चाहिँ जोखिम हुने भनेको चाहिँ 6 महिनादेखिको 4 वर्षको बालबालिकामा एकदमै धेरै हुन्छ। जस्तो बच्चाहरूले कति सुनिन्छ सिक्काहरू खाने, कहिलेकाहीँ त्यो कानमा लाउने ज्वेलरीहरू, गहनाहरू सानसानो निल्ने, ब्याट्री भयो, बटन भयो, सानसानो खेलौनाहरू भयो। अब साथसाथै ओल्ड एजमा पनि अलिकति वृद्ध अवस्थामा पनि देखिन्छ। वृद्ध अवस्थामा बढी चाहिँ दाँतमा हामीले जुन नक्कली दाँतहरू लगाएको हुन्छ नि, त्योहरू निलेको केसहरू पनि देखिरहेको हुन्छौँ। सामान्यतया यस्तो चिजहरू चाहिँ निलिसकेपछि तुरुन्त नै अस्पताल आउनुभयो भने चाहिँ के हुन्छ भने खानाको नलीमै अथवा स्टोमकसम्म मात्र पुगेको हुन्छ। त्यो अवस्थामा हामीलाई अपरेसन गर्न जरुरी हुँदैन। त्यसलाई चाहिँ हामीले सामान्य इन्डोस्कोपी मार्फत नै त्यसलाई मुखबाटै निकाल्न सकिन्छ, तुरुन्तै हुन्छ है। त्यसको लागि चाहिँ हस्पिटल बसाइहरू लामो हुँदैन। त्यही भएर यस्तो केसमा चाहिँ तुरुन्त नै हस्पिटल आउने सुझाव दिन्छु म। जस्तो यो भाइ अलिकति अगाडि नै आएको थियो भने हामीले सायद इन्डोस्कोपीबाट मात्र निकाल्न सक्थ्यौँ होला। र अर्को कुरा यसको साथसाथै हामी जो बच्चाको केयरटेकरहरू, पेरेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ सकेसम्म यस्तो वस्तुहरू चाहिँ बच्चाको छेउछाउमा राख्न भएन। अझ चुम्बक वा ब्याट्री जस्तो चिज खाएको छ भने चाहिँ त्यसलाई त विदिन केही घन्टामा नै निकाल्नुपर्ने, हस्पिटल आएर निकालिहाल्नुपर्ने हुन्छ, नत्र अझ जटिल हुन जान्छ। त्यही भएर यस्तो वस्तुहरू बच्चाहरूको रिचमा नराखौँ, बच्चाहरूले भेट्ने ठाउँमा नराख्नु, पेरेन्ट्सले बच्चाहरूलाई विशेष ध्यान दिउँ र बुढो वृद्धहरूले पनि यसमा ध्यान दिनुपर्ने हुन्छ है। अब अर्को कुरा यसमा साथसाथै हामीले मोस्ट कमनली रिसेन्टली यस्तो फरेन बडी अरू के को निकालेको छौँ भन्दाखेरि चाहिँ मासु खाने क्रममा खसीको मासुको हड्डीले आन्द्रा प्वाल पारेको केस पनि हामीले रिसेन्टली गरेका थियौँ। अर्को कुखुराको मासुको हड्डीले पनि प्वाल पारेको केस पनि गरेका थियौँ। केही वर्ष अगाडि हामीले दाँत माझ्ने क्रममा ब्रस छिरेको केस पनि निकालेको थियौँ। भनेको मतलब अनि त्योभन्दा अगाडि एकचोटि हामीले इन्डोस्कोपीबाट बेल्टको बक्कल र सिक्री पनि निकालेको थियौँ। भनेको विभिन्न किसिमको फरेन बडीहरू चाहिँ कहिलेकाहीँ एक्सिडेन्टली या त बच्चाहरूले थाहा नपाएर नै एक्सिडेन्टली खाइरहेको हुन्छन्। अब सकेसम्म यस्तो कुरामा सतर्कता अपनाउन म सबै तपाईँहरूलाई जानकारी दिन चाहन्छु।